नमस्कार। कार्यक्रम मार्गदर्शनमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले तपाईहरूलाई विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू पस्कँदै आइरहेका छौँ र यसै क्रममा आज भने यस्ता जानकारीहरू लिएर प्रस्तुत भएकी छु म सृष्टि। कार्यक्रम हेर्दै गर्नुहोला। आजको पहिलो प्रस्तुतिको रूपमा हामी तपाईहरूलाई जनकपुरमा अवस्थित मोनास्टिक सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको बारेमा देखाउन गइरहेका छौँ। यस स्कुलले विगत 3 दशकभन्दा लामो समयदेखि "Quality Education for Quality Life" भन्ने नारालाई आत्मसात गर्दै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। Coming together is a beginning. Keeping together is progress. Working together is success. यिनै कुरालाई आत्मसात गर्दै "Quality Education for Quality Life" भन्ने सोचका साथ संस्थापक डाक्टर मिथिलेश कुमार शाहका सपना र उद्देश्यहरूलाई पछ्याउँदै निरन्तर अगाडि बढिरहेको छ Monastic Secondary English Boarding School। नेपालकै प्राचीन, ऐतिहासिक तथा धार्मिक स्थल जनकपुर धामको भानुचोकमा अवस्थित ISO 9001:2015 certified यस स्कुलले राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चा कमाइरहेको छ। यस स्कुलमा हाल धनुषा, सिराहा, सर्लाही, महोत्तरी लगायत विभिन्न जिल्लाहरूबाट विद्यार्थीहरू आउने गरेका छन्। गुणस्तरीय शिक्षाको लागि विद्यार्थीहरू अन्यत्र जान नपरोस् भन्ने सोचका साथ डाक्टर मिथिलेश कुमार शाहले सन् 1986मा तीनजना छात्र र दुईजना छात्रा लिएर खोलेको यस स्कुलले अहिले स्नातक तहसम्मको शिक्षा दिइरहेको छ।
मोनास्टिकले सुरुदेखि नै जुन सोच बनाएर ल्याउनु भएको थियो कि quality education for quality life, त्यसमै फोकस गरिरहेछ। र हाम्रो स्कुलकै सोच के छ भने हामीले एजुकेसनलाई कसरी सब ठाउँ रिच पुर्याउन सकौँ र क्वालिटी एजुकेसन जनकपुरमा हामी दिन सकौँ र जनकपुरका मान्छे र वरिपरिका स्टुडेन्ट्सहरूलाई क्वालिटी एजुकेसनको लागि जनकपुरभन्दा बाहिर जानु नपरोस् र हामीले इन्टरनेसनल लेभलकै एजुकेसन जनकपुरमै दिन सकौँ भनेर हाम्रो प्रयास छ। यहाँ चाहिँ अब प्रदेश नम्बर 2कै धेरै ठाउँबाट स्टुडेन्टहरू आइराख्नुहुन्छ र तर म्याक्सिमम् तपाईँलाई धनुषा जिल्लाबाट, महोत्तरी जिल्ला, सिरहा, सर्लाहीबाट स्टुडेन्टहरू धेरै जसो आउने गर्छन्। र हाम्रो बस फेसिलिटीहरू पनि तपाईँलाई यता जलेश्वर, महेन्द्रनगर, अरू ठाउँहरू पनि वरिपरि हामीले बसहरू पनि फेसिलिटी दिइरहेछौँ। र मेन मोटिभ हाम्रो यो छ कि क्वालिटी एजुकेसन दियो भने स्टुडेन्ट जहाँबाट पनि आउन सक्छन् भनेर। अहिले चाहिँ हामीले एउटा मोनास्टिक प्री स्कुल, त्यसमा चाहिँ प्ले ग्रुप, नर्सरी, एलकेजी, युकेजीलाई एउटा छुट्टै डिपार्टमेन्ट बनाएर हामीले सब कुरा हेरिरहेछौँ। त्यो पछि 1देखि क्लास 10को चाहिँ एउटा युनिट भयो र त्यो पछि हामीले 11, 12को एउटा युनिट छुट्याएका छौँ र त्यसपछि हामीले ब्याचलर पनि टियुको हामीले बिबिएस, बिएड, बिएसडब्लु भन्ने कोर्स चलाइरहेछौँ।
मोनास्टिक स्कुलले गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि आफ्नो चारवटा युनिटहरू खडा गरेको छ, जस अन्तर्गत एक मोनास्टिक प्री स्कुल रहेको छ। यहाँ नर्सरीदेखि युकेजीसम्मको पढाइ हुन्छ। यहाँ बालबालिकाहरूलाई उपयुक्त वातावरण, रमाइलो कक्षा कोठामा खेल्दै सिक्ने वातावरण तयार गरिएको छ। बच्चाहरूको बौद्धिक तथा शारीरिक विकासलाई ध्यानमा राख्दै art and craft, drama, dance, music and sport जस्ता क्रियाकलापहरू गराइन्छ। यसले गर्दा बच्चाको इन्टरेक्सन, कम्युनिकेसन स्किल तथा सोसियल डेभलपमेन्ट जस्ता कुराहरूमा विकास भइरहेको छ। यहाँ शिक्षक शिक्षिकाहरूले प्रत्येक बच्चालाई उत्तिकै महत्त्वका साथ ध्यान दिने गरेका छन्।
मोनास्टिक स्कुलले कक्षा 1 देखि 10 सम्म एकदमै डिसिप्लिन्ड इन्भाइरोमेन्टमा अध्यापन गराइरहेको छ। 8 कक्षासम्मका विद्यार्थीहरूलाई problem solving, oral skill, team work जस्ता कुराहरूमा प्रोत्साहन गरी पढाइन्छ। कम्प्युटर बेसमा स्मार्ट क्लासहरूमा पढाइने भएको हुँदा बच्चाहरू उत्तिकै स्मार्ट हुन्छन्। एसईई एक्जामका लागि विद्यार्थीहरूलाई कक्षा 9 देखि नै तयार गरिन्छ। यस स्कुलले विद्यार्थीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न किसिमका प्रतियोगिताहरूमा पनि भाग लिन लाउने गरेको छ।
Actually, I'm studying here from my childhood, since playgroup. If you talk about my journey in Monastic, then my journey in Monastic is full of fun and learning. I have seen the development of Monastic from one rented school to the development now you can see, and the infrastructures, teaching materials, the environment, all are really awesome. Recently, I have participated in two international competitions that was performed in the City Montessori School of Lucknow. I participated in the Reflection International, which was performed online through Zoom meeting, and then after I participated in the Relic International. The another sector of same school organized that program, and I gained the position there. I gained the second position in the debate competition. So basically, first of all, I participated. I was defeated there because I was not courageable to perform there. Then after, the teachers helped me to perform, and then after I achieved the position. So I want to say that first time you will fail, but they will give you a platform. They will not underestimate you. The teachers are like that. They are very much friendly teachers.
My name is Suzal Yadav. I am from Teni. I choose this school because it has a great quality of providing quality education. What I have learned from this school is just fab. The things which I have learned from this school, how to speak English, how to communicate with others, how to speak very frequently English, and other curriculum activities from this school.
Yes स्कुलले थुप्रै इन्टरनेसनल अवार्डहरू पनि पाइसकेको छ। फेसिलिटिजको कुरा गर्नुपर्दा यहाँ प्राइमरी, लोअर सेकेन्डरी, सेकेन्डरी र हायर सेकेन्डरी लेभलमा पढ्ने विद्यार्थीहरूलाई छुट्टा छुट्टै कम्प्युटर ल्याब रहेको छ। सुविधा सम्पन्न भवन, कक्षा कोठा, प्रोजेक्टर तथा स्मार्ट बोर्ड सहित audio visual based education, junior र सिनियर स्कुलको लागि सेपरेट फिजिक्स, केमिस्ट्री र biology lab, library, dance and music लगायत विभिन्न इन्डोर तथा outdoor sports facilities, separate boys र girls hostel, cafeteria, robotic lab तथा ट्रान्सपोर्टेसन फेसिलिटिज रहेको छ।
मोनास्टिकको एचिभमेन्ट धेरै नै छ र धेरै वर्षदेखिको मेहनतको एचिभमेन्टहरू हो। हाम्रो स्टुडेन्टहरू अब सबभन्दा बढी हामीले फोकस गर्ने भनेको स्टुडेन्टको क्यारियरमै हो, किनभने हामीलाई कहीँ पनि हाम्रो एक्स स्टुडेन्टहरूले अगाडि के गरिराख्नु भएको छ, त्यो एचिभमेन्टलाई नै हामीले इभ्यालुएट गर्ने हो। अहिले हामीले धेरै हेर्दा हरेक फिल्डमा, हरेक सेक्टरमा र वर्ल्डको कुना कुनामा हाम्रो स्टुडेन्टहरू हरेक फिल्डमा राम्रो गरिराख्नु भएको छ। त्यो नै हाम्रो रियल एचिभमेन्ट हो। र यसो हेर्दा हामी आइएसओ सर्टिफाइड स्कुल पनि हो र हामीले इन्टरनेसनल अवार्ड्सहरू पनि धेरै पाएका छौँ। इन्टरनेसनल स्कुल अवार्ड्स भन्ने हामीले दिल्लीमा पनि पाएको छौँ। हामीले अहिले पनि तपाईँलाई अवार्ड्सलाई पनि इम्पोर्टेन्स दिँदै प्लस स्टुडेन्टको एचिभमेन्टलाई नै बढी इम्पोर्टेन्स दिने हाम्रो रोल छ अहिले। अहिले सबभन्दा राम्रो इक्जाम्पल नै दिने हो भने एउटा केस स्टडी प्रेजेन्टेसन भन्ने छ। त्यो चाहिँ हामी क्लास 4-5बाट नै सुरु गराइरहेछौँ। स्टुडेन्टले आफ्नो प्रब्लम आफै नै सर्च गर्ने र त्यसको सल्युसन के छ ब्रेन स्टर्मिङ गरेर सल्युसनलाई उनीहरूले प्लानिङ गर्ने र कसरी सल्भ गर्न सक्ने भनेर स्टुडेन्टले आफै नै त्यो सल्युसन लिएर आउँछन्। त्यो स्टडी नै हामीले स्टुडेन्ट क्वालिटी सर्कल भन्ने हाम्रो क्वेस्ट नेपाल भन्ने संस्थाले अर्गनाइज गरेको हो र त्योलाई हाम्रो उहाँको फाउन्डर प्रोफेसर दिनेश चापागाई सर हुनुहुन्छ। उहाँको भिजनलाई हामीले पर स्टुडेन्ट कसरी अगाडि बढाउन सक्छौँ भनेर हामीले प्लान पनि गरिरहेछौँ। र त्यो कुरा मैले प्लस 2 लेभलमा पनि र तपाईँलाई ब्याचलर लेभलमा पनि लिएर आएको छु, किनभने यो लेभल हामीले स्टुडेन्ट एज अ स्टुडेन्टले प्रब्लमलाई पनि सर्च गर्न सिक्नु पर्यो र त्यसको सल्युसन हामी कसरी दिन सक्छौँ त्यो हामीले सर्च गर्नै पर्छ।
मोनास्टिक क्याम्पसले विद्यार्थीको करियरमा फोकस भएर अध्यापन गराउने गरेको छ। यसले विद्यार्थीलाई विश्वकै एक सफल, सक्षम र सबल नागरिक बन्नको लागि उत्प्रेरित गरिरहेको छ।
I'm currently in class 12 in science faculty. Campus here is totally different from the school. It was a very new experience. The facilities were completely on a different level. Every lab was quite different and unique on its own way. Biology lab, skeletons, microscopes, everything was new. Chemistry labs, and lots and lots of facilities.
मलाई थाहा लाग्यो कि मोनास्टिक कलेजमा लको पढाइ धेरै राम्रो हुँदैछ नि, त्यही भएर मेरो पापाहरूले सजेस्ट गर्नुभयो, त्यही भएर यहाँ आएको। सोर्स पनि धेरै राम्रो छ, लमा धेरै राम्रो पढाइ हुन्छ, टिचर पनि राम्रो हुनुहुन्छ, बुझाउने खालको, अनि फ्युचर बन्छ राम्रो, धेरै सोर्सेस छ, त्यही भएर।
प्लस 2 लेभलमा यहाँ Science, Management, Education, Law, Hotel Management, Travel and Tourism, Mass Communication, Agriculture जस्ता विषयहरूको पढाइ हुने गरेको छ।
भर्खरै हामीले क्लास 11लाई एउटा welcome programme organise गरेका थियौँ। यसमा क्लास 12कै स्टुडेन्टले होस्ट गरेर उहाँहरूले स्पिच गरेर, कल्चरल प्रोग्राम, ड्रामास गरेर स्टुडेन्टहरूलाई इन्टरटेन गर्दै र यो क्वालिटी हाम्रो मेन मोटिभ के छ भनेर स्टुडेन्ट एकाडेमिकमा त राम्रै हुनु नै पर्छ, तर उहाँहरूको all round development is must need अहिलेको बेलामा। त्यही भएर हामीले स्टुडेन्टलाई स्कुलसम्म त स्टुडेन्टहरू धेरै नै अलराउन्ड डेभलपमेन्टलाई गरि नै रहेछन्, तर कलेज लेभलमा पनि स्टुडेन्टले यो कुरालाई ध्यान दिनु पर्यो र स्टुडेन्टको कम्युनिकेसन स्किल्स भयो, स्टुडेन्टले प्लानिङ कसरी गर्ने क्यारियरलाई, यो फोकस गर्नलाई यस्तो इभेन्टहरू अर्गनाइज गर्यो भने स्टुडेन्टले लिडरसिप क्वालिटी पनि आफू डेभलप गर्न सक्छन्। सबै सब्जेक्टको आफ्नो इम्पोर्टेन्स छ, चाहे साइन्स होस्, चाहे एजुकेसन, चाहे ल, चाहे म्यानेजमेन्ट होस्, सबै सब्जेक्टको आफ्नो ठाउँमा इम्पोर्टेन्स आफ्नो राम्रै छ। त्यही भएर स्टुडेन्टले प्र्याक्टिकल नलेजमा एकदम बढी फोकस गर्नुपर्छ र स्टुडेन्टले त्यो कुरा एक्सपिरियन्स गर्न सक्यो भने स्टुडेन्ट आफ्नो क्यारियरलाई फोकस गरेर काम गर्यो भने पक्कै पनि राम्रो गर्छन्। त्यही भएर मोनास्टिकमा स्टुडेन्टलाई प्र्याक्टिकल ओरिएन्टेड नलेजको लागि हामीले बढी नै जस्तो साइन्स प्र्याक्टिकलहरू भयो, म्यानेजमेन्टमा हामीले पनि केस स्टडी कसरी गर्ने, कुनै पनि इन्डस्ट्रीलाई एउटा इक्जाम्पल लिएर त्यसको प्लानिङ कस्तो छ, त्यहाँबाट एचिभमेन्ट कसरी उहाँहरूले मार्केटिङ स्किल्स कसरी गरिराख्नु भएको छ, ह्युमन रिसोर्स कसरी म्यानेज गरिराख्नु भएको छ, सो ए टु जेड हामीले प्लानिङ गर्छौँ। लको स्टुडेन्टमा हामीले कोर्ट सेसनहरू कसरी गर्न सकिन्छ, हामीले मन्त्रालयहरूमा कसरी भिजिट गराएर कसरी ह्यान्डल हुन्छ र यो सेसन्सहरू लयरहरूलाई बोलाएर हामीले स्पेसल सेसन्स र म्यानेजमेन्टमा ब्याङ्करहरूलाई बोलाएर स्पेसल सेसनहरू पनि दिइरहेछौँ। सो यो कुराहरूले गर्दाखेरि मलाई लाग्छ स्टुडेन्टलाई practical exposure each and every सब्जेक्टमा पाउँछन् र त्यो कुरा गरेपछि मात्रै स्टुडेन्ट क्यारियरमा सक्सेस हुन सक्छ।
मोनास्टिकको वातावरण एकदम डिसिप्लिन छ, टिचरको टिम धेरै राम्रो अनि सपोर्टिभ छ। कुनै पनि समस्या हुँदा सबै टिचरले राम्ररी सम्झाउँछ। एक्स्ट्रा एक्टिभिटिजहरू पनि मोनास्टिकमा धेरै हुन्छ। प्र्याक्टिकलहरू हुन्छ, विभिन्न किसिमको स्पिच कम्पिटिसन, इन्डस्ट्रियल टुरहरूमा पनि लग्छन्। मोनास्टिकले धेरै किसिमको पढाइको साथसाथ एक्स्ट्रा एक्टिभिटिजमा पनि ध्यान दिएको छ। मोनास्टिकमा हुँदा मान्छेले आफ्नो पर्सनालिटी डेभलप गर्न सक्छ।
As this is my first experience in the college, I found something another from other one. The discipline and action and assessment. Strictness overrule are another comparison from the select from the other. I feel both privileged and honored to select this college for my further future. I personally believe that is the place which can provide student placement. I was not able to speak in front of hog mass like here, but now I grew my confidence and became strengthened my inner quality out. Thank you, Monastic, for this beautiful management.
Yes संस्थाका संस्थापक डाक्टर मिथिलेश कुमार शाहको नामबाट स्थापित क्यान्सर फाउन्डेसनबाट हरेक वर्ष 3 जना विद्यार्थीहरूलाई मोनास्टिक स्कुलले स्कलरसिप पनि दिने गरेको छ।
मेरो बुवाको नाममा, लेट डाक्टर मिथिलेश कुमार शाहको नाममा हामीले एउटा क्यान्सर फाउन्डेसन पनि चलाइरहेछौँ। हामीले त्यो क्यान्सर फाउन्डेसनको अन्तर्गत पनि हरेक वर्ष क्लास 5 का 3वटा स्टुडेन्टलाई पनि दिइरहेछौँ स्कलरसिप र अरू हामीले गरिब स्टुडेन्ट कुनै पनि आउनुहुन्छ र उहाँको क्वालिटी इभ्यालुएसन गरेर हामीले उहाँहरूलाई पनि प्रोत्साहन गर्छौँ कि किनभने हामीलाई पनि यो फिलिङ छ कि हाम्रो ठाउँबाट सबै मान्छेले एजुकेसनमा पहुँच पाउनुपर्छ र त्यो हामीले जहाँसम्म सक्छौँ त्यहाँसम्म हामीले सहयोग गरिरहेछौँ। मोनास्टिक संस्था भने एउटा ड्रिम नै डाक्टर मिथिलेश कुमार शाहले सोच्नु भएको थियो। उहाँको नै ड्रिमलाई हामीले जुन इभ्यालुएसन, उहाँले जुन क्वालिटी दिनुभएको थियो, त्यो क्वालिटीलाई नै हामीले एज अ फ्यामिली पनि उहाँलाई अपलिफ्ट गर्ने र उहाँको नाम हामी राखिरहौँ भनेर हामीले प्रयास गरिरहेछौँ। र त्यही भएर हामीले क्वालिटीलाई नै बढी फोकस गरेर स्टुडेन्ट अझै पनि अगाडि जाओस्, स्टुडेन्टले आफ्नो ड्रिम पुरा गर्न सकोस्, स्टुडेन्टले आफ्नो एचिभमेन्ट पुरा गर्न सकोस् भनेर त्यही भएर हामी पुरै परिवार लागिरहेछौँ।
मोनास्टिकले यही 2078 सालदेखि स्नातक तहको पढाइ पनि सुरु गरेको छ। यहाँ टियु अन्तर्गत बीबीएस, बीएड र बीएसडब्ल्यूका कक्षाहरू सञ्चालन भइरहेका छन्। प्ले ग्रुपदेखि ब्याचलर लेभलसम्मको इन्टरनेसनल लेभलकै उच्च गुणस्तरीय शिक्षाको लागि मोनास्टिक स्कुल र मोनास्टिक क्याम्पस क्रियाशील रहेको छ। कोभिडको समयमा पनि मोनास्टिक स्कुल र कलेजले गुगल फर एजुकेसन मार्फत प्रभावकारी अनलाइन कक्षाहरू सञ्चालन गरी अनलाइन नै इन्टरनेसनल प्रोग्रामहरूमा सहभागी भएर अवार्ड समेत जितेको छ।
कोभिड भएसम्म हामी बाहिर पनि स्टुडेन्टहरूलाई पार्टिसिपेट गराउँथ्यौँ। हामीले बङ्गलादेश जाँदाखेरि पनि स्टुडेन्टले 18वटा कन्ट्रिजको बिचमा केस स्टडी प्रेजेन्टेसनमा सेकेन्ड भएर आएको थियो र डिबेट कम्पिटिसनमा पनि थर्ड भएर आएको थियो। र यस्तै नै हामी तपाईँलाई इन्डिया कम्पिटिसनमा जाँदाखेरि पनि तपाईँले अहिले पनि एउटा स्टुडेन्टले अनलाइनमा इभेन्ट हुँदाखेरि 15 कन्ट्रिजको अगेन्स्टमा सृजना राई भन्नेले तपाईँ डिबेटमा सेकेन्ड भएर आयो। सो हाम्रो एचिभमेन्ट के छ कि स्टुडेन्ट्स अगाडि कसरी बढ्ने र कम्पिटेटिभ इभेन्टहरूमा जाँदाखेरि इन्टरनेसनल स्टुडेन्टसँग कम्पिट गर्न सकोस् भनेर हाम्रो एमै छ। त्यही भएर स्टुडेन्टलाई हामीले त्यो हिसाबले प्र्याक्टिस गराउँछौँ कि उहाँहरू कुनै पनि इन्टरनेसनल इभेन्टमा पार्टिसिपेट गर्दाखेरि नेपालको नाम कसरी हामी माथि लान सक्छौँ भनेर हाम्रो एम पनि त्यही नै हुन्छ।
मोनास्टिकले विद्यार्थीहरूको डिसिप्लिन, मोटिभेसन, क्रिएसन, लिडरसिप जस्ता कुराहरूलाई प्राथमिकतामा राखी विश्वकै सबल, सक्षम र प्रतिभावान नागरिक बनाउनका लागि निरन्तर प्रयास गरिरहेको छ। Monastic Secondary English Boarding School, Janakpur Dham, Nepal. आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि तपाईहरूको यस कार्यक्रमप्रति कुनै पनि जिज्ञासा या प्रतिक्रियाहरू छन् भने तपाईँ हामीलाई इमेल गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो मेलिङ एड्रेस रहेको छ geslinkm@gmail.com। हवस् त, आजको लागि भने म कार्यक्रम प्रस्तोता सृष्टि लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।